नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक यति बेला छु म पोखरा रङ्गशालाको यो फुटबल स्टेडियममा, देशकै ठुलो रङ्गशाला, 16,500 दर्शक क्षमताको रङ्गशाला र यति बेला पोखरामा साफ U19 women's championship पनि जारी छ र माघ 27 गतेबाट आहा रारा गोल्डकप हुँदैछ, जुन गोल्डकप 25औँ वर्षमा प्रवेश पनि गर्दैछ। दुई महत्त्वपूर्ण फुटबलका प्रतियोगिताहरूसँगै यो प्रतियोगिताको अवलोकनको लागि र 25औँ रजत वर्ष समारोह पनि मनाउनको लागि यति बेला विदेशबाट कर्मथलोबाट जन्मथलो फर्किने क्रम पनि जारी रहेको छ। र यो फर्किने क्रममा एकजना व्यक्तित्व मसँग हुन्छ, जो उहाँ आफ्नो जन्मथलो कोल्मा बाहाकोट स्याङ्जा हो र उहाँ बेलायतको केन्टमा एउटा सप पनि चलाउनुहुन्छ जो निकै प्रसिद्ध छ। र उहाँ हरेक वर्ष उहाँ गल्फको पनि एउटा खेलाडी, सिनियर खेलाडी पनि हुन्छ र हरेक वर्ष पोखरामा हिमालयन गल्फ कोर्समा क्याडीको एउटा प्रतियोगिता पनि आयोजना गर्नुहुन्छ र उहाँ हुनुहुन्छ चन्द्रबहादुर गुरुङ। दाइ, यहाँलाई स्वागत छ कर्म जन्मथलोमा।
नमस्कार केशवजी, पाठकजी।
अहिले त यति बेला अब तपाईँ नेपाल आएर पनि ठाउँ ठाउँ घुमेर पनि क्याडीको एउटा च्याम्पियनसिप पनि आयोजना गरेर होइन, आज पोखरा रङ्गशाला आइपुग्नु भएको छ। कस्तो रहेछ यो स्वदेश यात्रा, जन्मथलोको यात्रा कस्तो हुँदैछ?
Thank you हाम्रो केशवजी। खोइ अब हुन त म 16 तारिक जनवरी 16मा विदेश इङ्ल्यान्ड छोडेर हाम्रो एउटा गल्फ टुर छ, द क्रक भन्ने गल्फ ग्रुप लिएर हामी झन्डै 6 दिन थाइल्यान्ड घुमेर र यो पोखराको अब काठमाडौँदेखि लाएर हामी 6जना थियौँ भनेदेखि 2जना फर्कनु भयो, 4जनाले हामी नेपालको पुरा गल्फ कोर्स भ्याइएर अस्ति मात्रै धरान कोशी म्याच खेलेर सिबासले रन गर्नुभएको थियो, त्यो खेलेर अस्ति मात्रै हामी यहाँ पोखरा आएका हौँ र हिजो घुम्न गएँ र आज यहाँ तपाईँले फोन गरेर यो ठाउँमा आउने, यो रङ्गशालामा आउने, यो पोखरा रङ्गशालामा आउने मौका दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
माघ 27मा आउनुपर्ने, तर तपाईँ एक हप्ता अगाडि नै आइपुग्नु भयो।
हजुर, म बढी नै 2 हप्ता अगाडि बढी, 3 हप्ता झन्डै झन्डै भयो आज।
होइन, तपाईँ आउनुभएको चाहिँ 3 हप्ता भयो नेपाल आएको, तर रङ्गशाला त माघ 27मा ओपनिङको दिन आउने प्लान थियो होला तपाईँ
हजुर हजुर, पनि आउनु प्लान थियो, तर हामी त्यताबाट एउटै मेसो गरेर आएका छौँ अहिले।
अहिले। अनि अब चाहिँ यो तपाईँ यहाँ प्रवेश गरिरहँदा अहिले रङ्गशाला तपाईँ त हरेक वर्ष आउनुहुन्छ नि त, र हरेक वर्ष आउँदाखेरिको रङ्गशाला र अहिले आउँदाको रङ्गशाला चाहिँ थोरै के फरक पाउनुभयो
ज्यू, एकदम आसमान धरती आकाशको अहिले अनुभव देखियो भनौँ न। पहिला अब भनौँ न यो फुटबल ग्राउन्ड यो त पुरै यो स्टेडियम थिएन, त्यो भुइँमा बसेर हेर्ने थियो। यहाँ पनि एउटा सिमेन्टीको बनाएको थियो, त्यसले झन्डै 6-7 वर्ष 7मा हेरियो होला, त्यो कति वर्षसम्म हेरियो।
त्यो बेलाको
त्यसपछि अलि पछि चेन्ज हुने रे, चेन्ज हुने रे भन्दा भन्दै चेन्ज भयो होइन, अलिकति अब यो स्टेडियम बन्यो। तैपनि गएको सालसम्म त्यो स्टेडियममै थियो, यस्तै थियो। तर अहिले एकदमै यहाँको हाम्रो कास्की जिल्लाको विकासको अध्यक्ष हाम्रो मिलन गुरुङ हुनुहुँदो रहेछ।
खेलकुद विकासमा
अब उहाँ पहिलेदेखि नै हुनुहुन्थ्यो होइन, तर अहिले खेलकुदको अहिले त अध्यक्ष हुनुहुन्थ्यो।
खेलकुदमा अध्यक्ष
अहिले आएर तपाईँले भित्र हेर्ने बेलामा पहिला पोहोर सालभन्दा पनि is the बटमदेखि आकाशको फरक छ होइन। भित्र एयर कन्डिसन, खेलाडीहरूले बस्ने ठाउँ, कुन खेलाडीहरू कस्तो छन्, सबै कपडहरू, टोयलेटहरू, पानीको व्यवस्था अहिले एकदम भास्ट डिफ्रेन्ट छ। म एकदम खुसी लाग्यो। अब भनौँ न, अब आएर भिआइपीहरू आएर बस्ने ठाउँ पनि त्यो त कुन ठाउँबाट आएर कुन ठाउँबाट झर्छ र कहाँ बस्छ भन्ने कुरो, अनि हल हेर्दाखेरि is the massive massive एकदमै डिफ्रेन्ट छ। म एकदमै युकेबाट हाम्रो सहारा क्लबको म ऊ पनि हो होइन, एकदमै धन्यवाद भन्न चाहन्छु है तपाईँले केशवजीलाई, मलाई यहाँसम्म आएर यतिकै बोल्न दिनुभयो होइन र यो भ्रमण गराइदिनु भयो।
एउटा परिवारको मेम्बर
अहिलेसम्म सहारा युकेको टोलीहरू आउनु भएको छैन, भिजिट गर्नु भएको छैन, मैले भिजिट गरेँ। अवश्य पनि म यो
तपाईँ आफ्नै आँखाले हेर्नुभयो नि भित्र सबै,
म एकदमै मेरो आँखाले खुब यति म दङ्गै, म अब उत्तानो बाँकी अब जम्मै यस्तो यस्तो खालको छ, एकदमै राम्रो लाग्यो।
तपाईँ दङ्ग पर्नु भएन,
सायद यसैलाई मेन्टेन्स गरिराख्नु भयो भने सायद अझ मिलनले प्रतिबद्धता गरे अनुसार अझै योभन्दा पनि अझ राम्रो बेटर गर्छु भन्नुभएको छ।
अझ बेटर गर्छु।
उहाँलाई एकदमै एकदमै म अनि सहारा युकेको एउटा प्रतिनिधित्व भएर उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
यो भयो रङ्गशालाको एउटा एकदम राम्रो नयाँ ढङ्गले बनेको होइन, तपाईँहरूलाई पनि एउटा खुसीको कुरा हो नि त, आफ्नो जन्मथलोमा चाहिँ यस्तो खालको पनि बन्द
बनेको। हजुर, यस्तो हुन्छ होला भन्ने पनि थाहा ऊ हुन नसक्ने।
हुन त तपाईँ बेलायत बस्नुभएको छ, तपाईँका त्यहाँका ठुलो ठुला रङ्गशालाहरू पनि हेर्नुभयो होला, भिजिट गर्नुभएको छ होइन?
तर नेपाल र उहाँको कन्डिसनमा हामीले कम्पेयर गर्नु त सकिँदैन उहाँको उसँग होइन।
अब सकिँदैन, कम्पेयर त हुँदैन,
तर नेपालको पनि मैले काठमाडौँभन्दा यहाँ एकदम बेटर लाग्यो। काठमाडौँ अनि म अस्ति गएको थिएँ, तर it's very very different अहिले नयाँ एकदमै।
गएर आउनुभयो। जस अहिले नयाँपनले, नयाँ ढङ्गले, नयाँ सोचले होइन, नयाँ सबै नयाँ।
हजुर, सबै आयो भने अहिले अब जस्तै पोहोर साल हाम्रो सारा युकेको टोलीहरू आउनु भएको थियो, मेम्बरहरू आउनु हजुर होइन, हाम्रो उहाँहरू पनि यहाँ छक्कै पर्नुहुन्छ नि।
जस्तो पानीको समस्या थियो यहाँ होइन, पानी खोज्न कहाँ जाने भन्ने थियो, अहिले पानी हुन्छ, छ्याल बेल छ,
त्यही त मैले त होइन, पानी हामी पहिला सुरु त के अरे ट्याङ्कर ल्याएर बिहान दुईवटा ट्याङ्कर ल्याएर पानी हाल्नुपर्ने थियो।
पानी हाल्नु
अहिले त तपाईँहरूसँग पानी त छ्यालब्याल टङ्की बनाउनु भएको छ अरे, कति हजार लिटरको 6 लाख लिटरको ट्याङ्की उमा छ होइन, एकदम नौलो ऊ भएको छ होइन।
लगभग 6 लाख लिटर हरेक ठाउँमा तातो पानी, चिसो पानी पनि,
एकदम यसैलाई मेन्टेन गर्दै लानु, तातो पानी चिजमा एयर कन्डिसनभित्र होइन, तपाईँहरूलाई फ्रिज अचम्मै लाग्यो भने सोफा सेट त हरेक खेलाडीहरूको कपबोर्ड होइन, जस्तो मेडिकलको विषयमा भन्नु पर्दाखेरि रेफ्रीहरूले बस्ने ठाउँ होइन, उहाँहरूलाई उ गर्ने ठाउँ, यस्तो एकदम एकदम एमाजिङ छ।
एयर कन्डिसन पनि है होइन, फ्रिज। अब यो भयो यो कुरा रङ्गशालाको कुरा।
हजुर
अब त्यसपछि अब 25 वर्षमा चाहिँ आहारा गोल्डकप हुँदैछ नि त, अब कतिको उत्साहित हुनुहुन्छ?
हजुर, एकदम उत्साहित छौँ। अहिले जस्तै अब यसमा फ्लड लाइट लाएर पनि खेलाउने होइन योजना छ।
योजना छ
अब आजदेखि लाउने भन्ने कुरो थियो, तर यहाँ त्यो बनाउने जुन चाहिँ छ ऊहरू छैन, कार्य ऊ अलि बिरामी छ भनेर भएको छैन।
साफको कार्यक्रमै होला।
सायद त्यसैमा हामी मद्दत गर्न पनि आएका हौँ अहिले, पहिला पनि होइन। अवश्य सायद एकदम रमाइलो हुन्छ। ग्राउन्ड पनि त अब विदेशमा जस्तो त अवश्य छैन, तर पनि एकदम राम्रो उमा छ। अब हरेक अब खेलहरू यहाँ भइरहेको छ पोखरामा, एउटा मात्र रङ्गशाला छ हामीसँग होइन फुटबलको। यसमा अब अवश्य पनि कास्की खेलकुद परिषदले एकदम राम्रो गरेछ भन्ने मलाई एकदमै गौरव लागेको छ।
जस अब 27 गतिको दिन एउटा ठुलो कार्यक्रम, भव्य कार्यक्रममा चाहिँ तपाईँहरू चाहिँ सरिक भएर आहारा र 27औँ आहारा 25औँ सफल बनाउनेमा प्रतिबद्ध हुनुहुन्छ।
25 हजुर, एकदमै एकदमै। हामी अब थुप्रै टोलीहरू आउँदैछ, आउने क्रममा छ। हामी सबैले मद्दत गरेर तपाईँहरू पत्रकारहरूले होइन, खेलकुद परिषदले सबैले मिलनले भनिदिइसक्नु भयो नि, हामी तपाईँहरूलाई एकदम मद्दत गर्न तयार छौँ होइन, सबै कुराहरू हामी बन्दोबस्त तपाईँहरूलाई गरिदिन्छौँ भनेर भन्दैछ। म एकदमै हृदयदेखि मिल्नलाई एकदम राम्रो छ।
तपाईँ त एउटा खेलकुद प्रेमी, एउटा गल्फ खेलिराख्नुहुन्छ होइन, अब तपाईँको केन्टमा पनि तपाईँले हरेक वर्ष प्रतियोगिता गर्नुहुन्छ, पोखरामा आएर पनि एउटा क्याडी च्याम्पियनसिपको तपाईँले हरेक वर्ष गर्नुहुन्छ, यो कस्तो खालको प्रतियोगिता हो?
हजुर हजुर, यो उहाँहरू चाहिँ अलिकति सानो लेभल बच्चाहरू हुनुहुन्छ, अलिक ठुलै पनि हुनुहुन्छ होइन। हामीले के सोच्छौँ, उहाँहरू सधैँ भारी बोकेर मात्रै खेल्नुहुन्छ होइन, हामी खेल्छौँ, उहाँहरूले भारी बोकेर हुनुहुन्छ र उहाँको प्रोत्साहनको लागि होइन, उहाँले पनि गल्फ उहाँहरू खेल्नुहुन्छ पनि खेल्नुहुन्छ, उहाँको लागि हामी अलिकति राम्रो गर्नुहोस् है तपाईँहरूलाई भनेर हामी खेलाउँछौँ। यसमा हामीले कुनैलाई उनीहरूलाई ट्रफी दिँदैनौँ, हामी भाग लिए बापत पनि उहाँहरूलाई जतिजनाले प्राइज जित्नुहुनेले प्राइज जित्नुहुन्छ, नजित्ने पनि 1000 उहाँहरूले हातमा पछि लिएर जानुहुन्छ र त्यसमा उहाँहरूलाई हामी ब्रेकफास्ट खुवाउँछौँ, उहाँहरू खेल्नुहुन्छ र खाना पनि खुवाउँछौँ। आज यसमा योपल्ट
यो एउटा यो सामाजिक काम पनि भयो, एउटा चाहिँ खेलकुदप्रतिको उत्साह
यो सामाजिक काम भयो, प्रतिमा उहाँहरूलाई उत्साह पनि भयो र खास गरी मैले स्पोन्सर गर्छु धेरै होइन, तर अहिले म युकेबाट आउनुभएको 3जना गल्फरहरूले पनि मलाई को स्पोन्सरमा मद्दत गर्नुभयो।
सपोर्ट
अनि एकजना आर्मीको जनरलको श्रीमती हुनुहुन्छ कर्नल, उहाँले पनि मलाई स्पोन्सर गर्नुभएको थियो। त्यो भएर अलिकति मलाई सजिलो भयो यो वर्ष चाहिँ, यो वर्ष अलिक सजिलो भयो।
सजिलो भयो, यो वर्ष सजिलो भयो। अब माघ 27 गतेदेखि फागुनको 9 गतेसम्म यो प्रतियोगिता सञ्चालन हुँदैछ। तपाईँ त युकेबाट यही प्रतियोगिताका लागि आउनुभयो। अब सम्पूर्ण पोखरेलीहरूलाई माघ 27देखि फागुन 9 गतेसम्म चाहिँ रङ्गशाला आउनको लागि तपाईँको आह्वान चाहिँ के हो?
ए म सबैभन्दा हामी युकेबाट आउने टोलीहरू त आउँछौँ होइन, तर पोखरेलीवासीहरू हाम्रो एउटा फुटबल एउटा आफ्नै घर उमा आएका छौँ होइन।
आउँछ
सम्पूर्ण पोखरेलीवासीहरू आइदिनुहोस्, हेर्नुहोस्, सपोर्ट गरौँ होइन। हामीले खास यसबाट उठेको रकम कति पनि तपाईँहरूले न्युजमा सबै ठाउँमा देखिसक्नु भएको छ। अहिले 30जना बालकहरूको उहाँहरूको लालन पोषण बालकहरूलाई यसैको उठेको रकमले त उहाँहरूलाई चलाउने भनेर हामीले यो कार्यक्रम गरिरहेका छौँ।
बालकहरूको, विपन्न वर्गको बालकहरूको
सहारा पोखराले क्लबले गरिरहेको छ होइन। आउनुहोस्, रमाइलो गरौँ, रमाइलो नै हो नि सबैभन्दा, मरिलानु केही पनि छैन। आउनुहोस्, रमाइलो गरौँ, सुरुदेखि आखिरीसम्म रमाइलो गरौँ। त यसको हो म यसको हो नभनिकन सबै खेलप्रेमीलाई, खेलाडीहरूलाई एकदमै मद्दत गरौँ, म त यही भन्न चाहन्छु।
अनि फागुन 2 गते म्याराथन पनि दौडिने होला है, पोखरा म्याराथन।
म त अहिले अलिकति दगुर्ने अथवा छैन, म चाहिँ ताली बजाउन चाहिँ अवश्य आउँछु।
धन्यवाद यो कुराकानीको लागि।
Thank you, नमस्कार।
Thank you, नमस्कार।